दर्शकवृन्द, आज एक दृष्टिविहीनको घरको माटोका देवाल पानीले छालले भत्काइदिएको ठाउँमा छु। उहाँको भत्किएको घरको देवाल कसरी बनाउने होला भन्ने चिन्ता भयो। बाँकेको खजुरा गाउँपालिका सिमलघारी बस्तीमा दृष्टिविहीन जयबहादुर विक परिवारसहित बसोबास गर्नुहुन्छ। उहाँको घर अहिले पानीले भत्काइदिएको छ। बास बस्ने यही सानो एउटा घर पनि भत्काएपछि उहाँको निद हराम भएको छ। केही महिना अघि खाने ओढ्ने केही नहुँदा तडपिएको यो परिवारमा समाजसेवी लीलबहादुर थापाले खाद्यान्न, बेड बिस्तारा लगायत सहयोग अमेरिकाबाटै पठाइदिनु भएको हो। अहिले घर भत्किएपछि के गर्ने कसो गर्ने भन्ने चिन्तामा हुनुहुन्छ जयबहादुर। दर्शकवृन्द, जयबहादुर विकको घरमा छु। विशेष गरी यो बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 स्थित पर्ने सिमलघारीको यो बस्तीमा जयबहादुर विक जो दृष्टिविहीन हुनुहुन्छ, उहाँको घरमा आइपुग्दाखेरि उहाँको घरको देवाल भत्किसकेको रहेछ। आज हामी यो घरमा आउँदाखेरि उहाँको एकदमै दयनीय अवस्था देखेका छौँ। दृष्टिविहीन हुनुहुन्छ, यो घरलाई, यो देवाललाई उठाउनको लागि उहाँसँग सामर्थ्य छैन र राति सुत्नको लागि उहाँहरूलाई एकदमै समस्या बन्ने आइरहेको छ। तसर्थ तपाईँ सम्पूर्णले उहाँको परिवारको सुरक्षाको लागि यो देवाल उठाउनको लागि अनि नजिक रहेको यो शौचालय बनाइदिनुको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अहिले बस्नको लागि निकै समस्या छ। स्थानीय सरकार कहाँनिर काम लाग्छ? यस्तै बेला काम लाग्ने हो। उहाँको घर पानीले गर्दाखेरि पानी जमेर भत्किएको हो, यो घरको देवाल भत्किसकेको छ। यति बेला स्थानीय सरकारले तत्कालै उहाँहरूलाई राहत दिनुपर्ने हो। यो देवाल ठडाउनको लागि केही व्यवस्थापन गरिदिनु पर्ने हो, तर भएको छैन। यो कुरा स्थानीय सरकारसम्म पुगोस्, सारा नेपालीको माझमा पुगोस्। उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई कति गाह्रो छ यो घरमा बस्न। साँप किराहरू आउँछन्, देवाल छैन, कति पीडा छ उहाँलाई। के सोच्नु भएको छ, कसरी बस्नुहुन्छ यो घरमा?
मेरो सोचाइ त अब भाइ, अब कोही हिस्साले सहयोग पालिकाले भनौँ, अरू कसले भन्दा पनि पालिकाले कोही नेपाल सरकारले नै हामीलाई घरको एउटा व्यवस्था गरिदिए हुन्थ्यो। त्यही नभए पनि तत्कालको लागि कोही दाताहरूले अलिअलि सहयोग गरिदियो भने मिस्त्री ल्याएर अब त्यही दिवाल बनाउँथे। यो दिवाल ढलेपछि राति सर्पहरू आउने कि भन्ने डर त्यस्तै लाग्छ, अनि राति अरू घर ढल्ने कि भन्ने डर लाग्छ त्यस्तै। त्यही भएर त्यो छैन कि अहिले केही छैन।
यो देवाल उठाउने पनि तपाईँसँग क्षमता छैन अहिले, होइन?
अहिले बच्चाको ड्रेस किन्ने उपाय नभएर त मैले तपाईँलाई भनिसकेँ त, म 2-3 महिना भयो बिमारी भएको। म बजारतिर गएर बस्न सकेको छैन। बजारतिर गयो भने त 200-400 आउँथ्यो, हिँड्न सकेको छैन, चक्कर लाग्छ, सुगर बढेको रहेछ अनि प्रेसर पनि त्यस्तै छ। त्यही भएर बच्चालाई ड्रेस किन्न नपाएर बिहानभरि झगडा गरेर रोएर गएछ। अब के गरौँ, गाह्रो छ अहिले। त्यही भएर कोही दाताहरूले यसो त्यो घरको देवाल र यो टोइलेट बडा मुस्किलले बनाएको थियो यार, 2-3 वर्ष लगाएर टोइलेट, त्यही पनि धम्की गयो।
है, लीलबहादुर थापाज्यूले पठाइदिएको रासन पानी, बेड बिस्ताराहरू प्रयोग भइरहेछ।
ए टोइलेट छ छ छ छ। त्यो बिस्ताराको लागि त जाडोको लागि उहाँले धेरै धर्म गर्नुभयो। उहाँलाई त मेरो लागि त भगवानै हुनुहुन्छ उहाँ त, किनभने हामी त्यतिखेर बहुत आपदमा थियौँ, जाडो थियो, जाडो कपडाहरू दिनुभयो अनि रासन पानी टन्नै दिनुभयो। लगभग 6 महिना जति धान्यो हामीलाई त्यो रासनले। अब चाहिँ बेड बिस्तारा पनि दिनुभयो। अब अर्को कुरा फेरि मलाई के दिनुभयो भने कमाइ खाने भाँडो बनाइदिनु भयो। डिजे थिएन कि मसँग, अरू त्यस्तै घर घर हिँडेर त दुःख गर्थेँ।
हो,
डिजे दिएपछि सजिलो भयो, जिल्ला प्रशासन अगाडि गयो बस्यो, 200-400 रुपियाँ साँझ आइहाल्थ्यो।
आर्थिक आम्दानीको बाटो भइरहेको थियो है।
भएको थियो, भएको छ अझै। म बिमारी अस्वस्थ भएँ म, हिँड्न डुल्न नसक्ने, उभिन नसक्ने, चक्कर लाग्ने।
तपाईँलाई बिरामी भएर अलिक गाह्रो भयो,
नै यो टोइलेटको विशेष गरी टोइलेट के त्यहाँ यताबाट इट्टा खस्न लाग्छ, त्यही भएर त्यहाँ बस्नु पनि डर लाग्छ, ह्वात्तै टाउकोमा आउने कि बच्चाहरूको भनेर।
हो,
यो दिवाल र टोइलेटको यति मर्मत गरिदियो भने त धेरै ठुलो गुण लाग्थ्यो कि, म त धेरै ठुलो गुण मान्ने थिएँ, आत्तिएछु बहुत।
आत्तिनु भएछ है।
अर्काको टोइलेटमा जान गाली गर्छन्, जान दिँदैनन्।
ल, अब हामी छिट्टै भेट्ने छौँ। मलाई लाग्छ सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ र तपाईँको भत्केको देवाल बन्नेछ भन्ने अपेक्षा।
म जस्तै एउटा दृष्टिविहीनलाई सहयोग त पक्कै गर्नुहुन्छ भन्ने मलाई पनि आशा छ। त्यही भएर हजुरलाई दुःख दिएको, केही न केही आश गर्नुहुन्छ सहयोग। दर्शकवृन्द हेर्नेले पनि सबै त निष्ठुर हुनुहुन्न, कोही न कोहीको मन पग्लिन्छ म माथि भन्ने आशा गरेर हजुरलाई मैले बोलाऊँ सर।
ठिक छ, लिलबहादुर सर आयो भने मलाई भेट गराइदिनु होला भन्ने त्यो पनि भन्न चाहन्छु।
ल।
उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु लिलबहादुरलाई।
हस्, धेरै धन्यवाद छ। अलि लाग्छु ल, फेरि भेटौँला।
हुन्छ सर। हुन्छ सर, हुन्छ।
आज खबरगञ्जको टिम उहाँको स्थिति हेर्न यहाँसम्म आइपुगेको छ। सबैले यो भिडियो सेयर गरिदिनुहोला, यो दुखीलाई सहयोग गर्नुहोला।